नमस्कार, विष्णुनाथ योगी युट्युब च्यानल हेर्नुहुने तमाम आदरणीय दर्शकहरू,
नेपाली हामी रहौँला कहाँ,
म सदा जस्तै आज पनि हजुरहरू सामु एउटा विषयवस्तु लिएर बोल्न कोसिस गरिरहेको छु।
नेपालै नरहे,
अहिले संसारको ध्यान
नेपालै नरहे।
एसियन कन्ट्री अफगानिस्तानमा केन्द्रित भइरहेको छ
उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालै नरहे, हिमालै नरहे।
र त्यहाँका अत्यन्त कारुणिक दृश्यहरू बाहिरिरहेका छन् र जनताले देशप्रति
तराई हाम्रो सुनका टुक्रा, हिमाल हिराको, माटो र पानी पहिलो धान धरतीका छोराको।
गम्भीर नहुँदा का परिणामहरू कस्ता हुँदा रहेछन् भन्ने त्यहाँको ज्वलन्त उदाहरण हो। शासन सत्ता र शक्तिमा बसेका मानिसहरू त सदैव
ए कहाँबाट संसार हेर्छौँ सन्ध्यालै नरहे, सन्ध्यालै नरहे, सन्ध्यालै नरहे।
शासन सत्तालाई दोहन गरिरहने, देशका विभिन्न स्रोतहरूलाई दोहन गरिरहने र जनताप्रति उत्तरदायी नहुने नै गरिरहेका देखिन्छन् यस्ता भ्रष्ट देशहरूका नेताहरू। ठ्याक्कै अफगानिस्तानको
दसैँ र तिहार रमाइलो हाम्रो चुटका र ख्यालीले, हृदय हाम्रो जुर्मुराउँछ जितको झालीले।
स्थिति र हाम्रो नेपालको स्थितिमा तुलना गर्दा खासै त्यसको फरक केही पनि देखिँदैन। त्यहाँ पनि विदेशीले चरम खेल खेलिरहेको थियो भने नेपालमा पनि त्यही स्थिति छ।
बैसको तालमा नाचौँला कहाँ, मादलै नरहे, मादलै नरहे, मादलै नरहे।
उही विधर्मी विजाति फिरङ्गीहरूकै खेलको हालिमुहाली भयो अफगानिस्तानमा पनि र नेपालमा पनि त्यही भइरहेको छ। विदेशीले कुनै न कुनै गोटी फाल्ने र
कति राम्रो बिहानी पख घामको रेखी हो, सभ्यता पहिलो संसारमा पहिलो हिमालदेखि हो।
देशको अगेन्स्टमा जाने शासन सत्तामा बसेका भरौटेहरू विदेशीको इसारामा चल्ने र देशका जनतालाई सदैव अप्ठ्यारोमा पारिरहने
बिउझौला कहाँ पूर्वको पहिलो उज्यालै नरहे, उज्यालै नरहे, उज्यालै नरहे।
कामहरू त्यहाँ पनि भइरह्यो र यहाँ पनि त्यही नै भइरहेको छ। सबैभन्दा यस्तो अवस्थामा, यस्तो विषम परिस्थितिमा सोच्नुपर्ने सर्वसाधारण नागरिकले नै रहेछ।
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे।
किनकि अप्ठ्यारो पर्दा त यी विदेशीका भरौटेहरू त विदेशमा सेटल हुन सक्दा रहेछन्, जान सक्दा रहेछन्। जो सर्वसाधारण हुन् तिनीहरू त आखिर प्लेनको टायर पकडेर, प्लेनको पखेटा पकडेर
नेपाली हामी
400-500 क्षमता भएको प्लेनमा हजारौँ झुम्मिएर विनम्र अनुनय विनय गरेर आखिर त्यही गरेर त चित्त बुझाउनु पर्दो रहेछ, बस्नु पर्दो रहेछ, होइन?
रहौँला नेपालै
अफगानिस्तानको अत्यन्त ज्वलन्त उदाहरण हामीहरूले देख्यौँ नै।
नेपालै नरहे।
त्यही भएर
उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालै नरहे, हिमालै नरहे।
देश गुमाउनुको अर्थ, देश नहुनुको अर्थ, देश नरहनुको पीडा कि त भुटानबाट लखेटिएका आदरणीय हाम्रा नेपाली भाषी दाजुभाइबाट हामीहरूले थाहा पाउनुपर्छ,
तराई हाम्रो सुनका टुक्रा, हिमाल हिराको, माटो र पानी पहिलो धान धरतीका छोराको।
अनुभव गर्नुपर्छ, आभास गर्नुपर्छ कि त अहिले जुन स्थान, जुन स्थिति अफगानिस्तानको भइरहेको छ, यहाँका आदरणीय दाजुभाइ दिदीबहिनीको भइरहेको छ, त्योबाट हामीहरूले सिक्नुपर्छ।
ए कहाँबाट संसार हेर्छौँ सन्ध्यालै नरहे,
नत्र भन्न सकिन्न, नेपालका यी अत्यन्त गैर जिम्मेवार, अत्यन्त नैतिक पतन,
सन्ध्यालै नरहे, सन्ध्यालै नरहे।
पतित, यी अत्यन्त पाखण्डी र पैसाले कहिल्यै नपुग्ने यी आपराधिक मानसिकताका नेताहरूले भोलि नेपालको पनि अफगानिस्तानको जस्तै स्थिति बनाउन नसक्लान्, नगर्लान् भन्न सकिन्न।
दसैँ र तिहार रमाइलो हाम्रो चुटका र ख्यालीले, हृदय हाम्रो जुर्मुराउँछ
किनभने यिनीहरूप्रति हामीहरूले एक अंश पनि अब विश्वास गऱ्यौँ भने हामीहरू पनि स्वत पतनको बाटोमा हिँडेका हुनेछौँ र हामीहरू समयमै जागरुक हुन जरूरी छ, समयमै चिन्तन गर्न जरूरी छ र यिनीहरूप्रति
तालमा कहाँ मादलै
विश्वास गरेर अब यदि हामीहरूले सहानुभूति फेरि दर्शायौँ भने हामीहरूले अत्यन्त दुःखद दिनहरू देख्नुपर्नेछ र हाम्रा भावी सन्ततिले सदैव धिक्कार्नेछन्। हामीहरूले अफगानिस्तानको न्युजहरू सुनिरहेका छौँ, प्रत्यक्ष भिडियो हेरिरहेका छौँ।
बिहानी पख घामको रेखी
हेर्नुहोस् त आखिर कस्तो हुँदो रहेछ। जनता यदि
सभ्यता पहिलो संसारमा पहिलो
अपराधिक मानसिकताका बेवकुफ नैतिक पतन पाखण्ड नेताहरूका पछाडि लागे भने देश त कता जाँदो रहेछ र दुःख कसले पाउँदो रहेछ।
बुझौँला उज्यालै
प्रत्यक्ष दुःख पाउने भनेकै सर्वसाधारण नागरिक।
उज्यालै नरहे,
मान्नुहोस्, जसरी त्यहाँबाट घानी भागेर गए त्यसरी नै भोलि यहाँबाट पनि यी आपराधिक नेताहरू त जान्छन्।
नेपाली
हेर्नुहोस्, किनभने पैसा टन्न राखेकै छन्, विदेशमा यिनीहरूका अरौटे भरौटेहरू बसेकै छन्।
नेपालै
अब यिनीहरू पनि भोलि त जान्छन् नै। अनि जसरी अफगानिस्तानका जनताले
नेपाली हामी
एउटा प्लेनमा जसरी झुम्मिएर हामी पनि जान पाउनुपर्छ भनेर अनुनय विनय गरे, त्यस्तै दिन भोलि हाम्रो पनि आउँछ।
रहौँला
यदि हामी यिनीहरूका पछाडि लागिरह्यौँ भने हामीहरूले यिनीहरूलाई चिन्न जरुरी छ। अहिलेको शासन सत्ता शक्तिमा बसेका
नेपालै
यी विधर्मी विजाति फिरङ्गीका यी
उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे,
तलुवा चाट्ने चटुवाहरूका पछाडि नलागेर हामीहरूले पनि एउटा सत्मार्ग सद्बुद्धि अपनाउन जरुरी छ।
हिमालय नरहे।
र जस्तो देश छ, जस्तो यहाँको वातावरण छ, त्यस्तै शासन सत्ता शक्ति हामीहरूलाई चाहिएको छ, त्यस्तै नेता चाहिएको छ। वास्तवमा यी अपराधीहरूलाई हामीले बेलैमा चिन्न जरुरी छ।
तराई हाम्रो सुनका टुक्रा हिमाल हिराको, माटो र पानी पहिलो धान धरतीका छोरा।
चिन्न सकिएन भने हाम्रो पनि स्थिति विकराल आउन सक्छ, किनभने यो दिन देखिन थालिसकेको छ, लक्षण अफगानिस्तानले देखाइसकेको छ।
ए कहाँबाट संसार हेर्छौ सम्झलै नरहे,
अमेरिका भनेको भस्मासुर हो, उसले जहाँ हात राख्यो त्यहीँ सत्यानाश बनाउँछ।
सम्झलै नरहे,
इराक इरानको सत्यानाश
सम्झलै नरहे।
आएर अफगानिस्तानको त्यो स्थिति हाम्रो देशमा पनि एमसीसी मार्फत हात हालिरहेको छ र एक पक्ष मरिमेटेर शक्ति सत्तामा बसेको एक पक्ष मरिमेटेर एमसीसी पास गर्ने भोटबाजीमा लागिरहेको छ
दसैँ र तिहार रमाइलो हाम्रो सुटुवा र ख्यालीले, हृदय हाम्रो जुर्मुराउँछ जितको झालीले।
र यसका अत्यन्त गलत पाटाहरू विद्वत वर्गले प्रस्ट्याउँदा प्रस्ट्याउँदै पनि
पैसाको तालमा नाचौँला कहाँ मादलै नरहे, मादलै नरहे,
जनताहरू अझै त्यति जागरुक भएको पाइँदैन र जनता जागरुक नहुनु नै देश अत्यन्त कमजोर हुनु हो,
मादलै नरहे।
भोलि अत्यन्त नकारात्मक परिस्थिति सिर्जना हुनु हो। त्यसै भएर सर्वसाधारण जनताहरू सबैभन्दा अगाडि जागरुक हुन जरुरी छ र हामी जागरुक नभएकै कारण
कति राम्रो बिहानी पख घामको रेखी हो, सभ्यता पहिलो संसारमा पहिलो हिमालदेखि हो।
अहिलेका नेताहरूले यो हरिबिजोग बनाइरहेका छन् देशलाई र जनतालाई लुटिरहेका छन् र हामीहरू पनि सच्चिन जरुरी छ। सर्वसाधारणले पनि विवेक प्रयोग गर्न जरुरी छ।
बिउझौला कहाँ पूर्वको पहिलो उज्यालै नरहे,
हामी जुन स्थानमा छौँ, जहाँ छौँ, जस्तो अवस्थामा छौँ,
उज्यालै नरहे,
हामीहरूले त्यही ठाउँ त्यही स्थानबाट आफ्नो विवेक प्रयोग गरौँ, सत्कर्म गरौँ र अहिलेका
उज्यालै नरहे। नेपाली हामी रहौँला कहाँ नेपालै नरहे।
यी आपराधिक अधर्मी नेताहरूलाई बहिष्कार गरौँ र कसैका पछाडि नलागौँ, स्वतन्त्र भएर बसौँ। तपाईँ कुनै पार्टीको मानव क्रियाशील सदस्य नै हुनुहुन्छ, तथापि तपाईँ त्यसै बसिदिनुहोस्, किनभने अहिलेको परिस्थितिमा हामीहरूले कुनै पनि नेतालाई साथ दिएर काम छैन र तपाईँका नेताहरू करिब करिब 75-80% बिग्रिसके, खत्तम भइसके।
रहौँला नरहे,
यिनीहरूका पछाडि लाग्नु भनेको नै हामीहरू सिद्धिनु हो, अन्त्य हुनु हो।
हेर्नुहोस् त,
चुलिन्छ कहाँ हिमालय नरहे,
पञ्चायती व्यवस्थामा बरु देश कुन स्थितिमा थियो र अहिले त यिनीहरूले के स्थिति बनाइसके देशको।
हिमालय नरहे।
कतैबाट पनि आत्मसन्तुष्टि लिने, चित्त बुझाउने कुनै अवस्था छैन।
तराई हाम्रो सुनको टोक्रा, हिमाल हिराको, माटो र पानी पहिरो जाने धरती कठोराको।
जता हेऱ्यो नैराश्यता, जता हेऱ्यो अन्धकार, लाखौँ लाख 80 लाख युवाहरू विदेशमा र यहाँको परिस्थिति दिन प्रतिदिन बिग्रिँदो अवस्था,
ए कहाँबाट संसार हेर्छौ सम्झलै नरहे, सम्झलै नरहे,
शिक्षा कुनै पनि काम नलाग्ने बेकामको शिक्षा नीति,
सम्झलै नरहे।
देशको यो जर्जर अवस्था, सुसूचित नहुनुको कारण यति खराब अवस्था आइसक्यो कि हामीहरू सबै सच्चिन जरुरी छ।
दसैँ र तिहार रमाइलो हाम्रो चुटकर ख्यालीले, हृदय हाम्रो जुर्मुराउँछ जितको झालीले।
सबैले जुन स्थानमा छौँ हामी सत्कर्म गर्नु जरुरी छ, सद्बुद्धि सत्मार्गमा लाग्न जरुरी छ र सकेसम्म
बैंसको तालमा नाचौँला कहाँ मादलै नरहे, मादलै नरहे,
अब चुनावमा पनि अत्यन्त सबल, सक्षम,
मादलै नरहे।
देश र जनताप्रति उत्तरदायी, कर्तव्यलाई आत्मबोध गर्न सक्ने र देशलाई एउटा नयाँ उचाइमा लान सक्ने
एक कति राम्रो बिहानी पख घामको रेखी हो, सभ्यता
धार्मिक नैतिक चरित्र भएको त्यस्तो नेतालाई छानौँ र जहाँ छौँ।